PNP Media for unlimited entertainment and news.
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ PNP media private limited र हामी यतिखेर गोङ्गोबुको नयाँ बस पार्कमा रहिरहेका छौँ। हजारौँको मात्रामा यात्रुहरू विशेषतः दसैँको लागि भनेर आफ्नो घर जाने गर्दछन् र यसै क्रममा टिकट लिने क्रममा कतिको सहजता महसुस भइरहेको छ त हामी उहाँहरूसँग प्रतिक्रिया लिनेछौँ र सुनौँ उहाँहरूको प्रतिक्रिया कस्तो रहनेछ।
हजुर, टिकट पाएँ मैले।
टिकट पाउनु कता जाँदै हुनुहुन्छ?
म नेपालगञ्ज।
नेपालगञ्ज।
हजुर।
कतिको सहजताले पाइरहेको छ?
म त अलि 5 गते बुकिङ गरेको हो, जस टिकट पाएँ मैले।
टिकट चाहिँ पाउनुभयो?
हजुर, पाइयो।
मजाले सहज रूपमै पाउनु। हस्, विजयदशमीको शुभकामना।
हस्, हजुरलाई पनि शुभकामना। हस्, thank you.
कतिको सहजता रूपले टिकट पाउनुभयो यसपालि?
ए, लास्ट गाह्रो भयो।
गाह्रै भयो।
हजुर,
समस्याहरू के के देखा परेका छन् टिकट लिँदाखेरि?
त्यस्तो साह्रो त केही भएन, तर म चाहिँ रिटर्न गरिरहेको थिएँ टिकट, रिटर्न गरेको टिकट चाहिँ मैले लिएको।
कसरी व्यवस्थापन गर्न सकिएला यो टिकट पाउनलाई, कतिको कसरी सहज बनाउन सकिएला?
खोइ अब त्यो त भन्नै सकिँदैन, अब यत्रो भिड छ, भिडमा के भन्न सकिन्छ र।
हस्, विजयदशमीको शुभकामना हजुरलाई।
Thank you.
टिकट पाइयो बल्ल बल्ल।
कहाँ जाँदै हुनुहुन्छ?
अब नेपालगञ्ज जाँदैछु। हजुर, सस्तो बल्ल बल्ल पाइयो नि, बल्ल बल्ल।
कतिको सहजता छ टिकट पाउनु? बल्ल बल्ल सकिएला यो।
यो चाहिँ अब होटलकोले मिलाइदिएको, मैले त होइन, होटलको मान्छेले मिलाइदिएको यो, मैले चाहिँ
हजुर, टिकट सहजता कसरी पाउन सकिएला?
यो अब थाहा भएन।
टिकट पाउनु भयो?
ल्याइसक्यो।
कहाँ जाँदै हुनुहुन्छ?
सुर्खेत।
सुर्खेत। कतिको सहजताले टिकट पाउनुभयो?
हजुर,
कतिको सहज सजिलो भयो?
1100 लिनुभयो। ए कस्तो सजिलो भने
कतिको सजिलो तरिकाले पाउनुभयो टिकट?
महिलाको सिट छ भन्नुहुन्थ्यो।
महिलाको सिटमा सहजै पाउनु।
मैले
Thank you.
छैन छैन,
टिकट पाएन नै।
पाउनु भएन। कहिले लिनुहुन्छ अब?
अब चाहिँ हिँड्न लागेको उभिएर भयो।
कति दिन भयो हजुरहरूले टिकट कुरिरहनु भएको?
कति दिन भयो तपाईँको?
म त भर्खरै आएको हो।
मेरो त भयो 2-3 दिन भयो। ल हामी।
सजिलो हिसाबले टिकट पाउनुभयो यसपालि?
एकदम गाह्रो भयो।
गाह्रो भयो साह्रै। कति दिन जस्तो कुर्नु भयो आजै हो?
4-5 दिन जति कुरेँ।
यो टिकट सजिलै पाउन के गर्नु पर्ला?
सजिलो पाउनको लागि त यहीँ व्यवस्थापन गर्नु पर्यो। हाम्रो त टिकट दिएको थियो तर बस नम्बरै नलेखिदिएको रहेछ क्या। अनि भर्खर आएर बल्ल बल्ल मिलाएर बसेको 5 बजी छ अनि।
हजुरले सहायता कक्षमा गएर यो प्रब्लम राख्नुभयो कि छैन?
राखेको।
सल्भ भयो अहिले? कता जाँदै हुनुहुन्छ अहिले हजुर?
म्याग्दी।
हस्, हजुरको दसैँ शुभ बितोस्।
Thank you.
कतिको सहज रूपले टिकट पाउन के गर्नु पर्ला?
खै अब पहिलेदेखि नै बुकिङ गरेर राख्नुपर्छ, त्यही हो। 3-4 दिन अगाडिदेखि नै बुकिङ गर्नुपर्छ। अब आफू त अकस्मात जानु परेकोले अब टिकट गाह्रो भइरहेछ।
चाहिँ आज बुकिङ गर्नुहुन्छ र भोलि पर्सि जानुहुन्छ हजुर?
नै आज नै जाने प्लानले निस्क्या हो, अब हेरौँ।
टिकट पाउँछ जस्तो लागिरहेछ कि छैन?
पाए नि नपाए नि जानु त पऱ्यो नि, आज नै जानुपर्छ टिकट।
हस्, 10
हस्, टिकट त पाउँदैन अब।
पाउँदैन, कसरी जानुहुन्छ त?
अब क्याबिन स्याबिन खोजेर भए नि जानुपर्छ नि अब।
हस्, दसैँको शुभकामना यहाँलाई।
हस्, हजुरलाई नि।
कतिको सजिलो हिसाबले टिकट पाउनुभयो?
टिकट पाउनु त के अनि गाह्रै भयो।
पहिलाको हिसाबले अहिले पनि उस्तै छ कि झन् गाह्रो गाह्रो भइरहेछ टिकट पाउनुको लागि?
खै अब लाइफमा पहिलोचोटि यात्रा गर्दैछु, ठिकै ला।
कसरी म्यानेज गर्न सकिएला यो टिकट अलिकति गाह्रो हिसाबले पाइरहेको छ, कसरी सजिलो रूपमा चाहिँ टिकट पाउन सकिएला?
खै के भन्नु।
हस्, हजुरलाई दसैँको शुभकामना छ। टिकट पाउनुभयो हजुरले?
टिकट पाइसकेँ, साथीहरूले रिजर्भ गरिसक्नु भएको छ।
अलरेडी रिजर्भ थियो, दुःख पाउनु भएन?
दुःख खासै पाइएन।
कता जाँदै हुनुहुन्छ?
म अहिले इन्डिया जाँदैछु, गोरखपुर, इलाहाबाद, मऊ।
दसैँ मनाउनको लागि।
त्यस्तै भन्दा हुन्छ।
टिकट सहज रूपले धेरैले नपाउनु भएको छ, यो कसरी सहजता रूपले पाउन कसरी के गर्न सकिएला?
यो सहजतासँग नपाउने भने चाहिँ तपाईँको दसैँको आसपासमा नै टिकट बुकिङ खुल्यो क्या, अगाडिदेखि नै खोल्दै भए अगाडिदेखि नै बुकिङ हुन्थ्यो। अनि अर्को कुरा चाहिँ यातायातको सुविधा पनि त्यति छैन। अनि यो दसैँ ताका चाहिँ यातायात व्यवसायीले चाहिँ अलिकति टिकट बुकिङ नगर्ने भन्ने कुरो पनि भएर चाहिँ अलिकति असहज भयो जस्तो लाग्छ मलाई।
हस्, thank you.
हजुर, धन्यवाद।
टिकट पाउनुभयो?
टिकट 3-4 दिनका आएर बल्ल बल्ल हिजो बेलुका आएर टिकट पाइयो धौधौका।
कता जाँदै हुनुहुन्छ?
मम्मीलाई दाङ तुलसीपुर पठाउँदै हो, धौधौका गाडीमा हालेर पठाइयो।
हजुर, टिकट सजिलै त पाउनु भएन छ, यो सहज तरिकाले पाउनुको लागि के गर्नु पर्ला?
यातायात व्यवसायीले यो चाडबाडको बेला अलि गाडी थप गाडीलाई सञ्चारमा ल्याएपछि यो सुविधा हुन्थ्यो होला यात्रुहरूलाई।
हस्, हजुरलाई दसैँको धेरै शुभकामना छ।
हजुरलाई पनि सबैलाई दसैँको सबैलाई शुभकामना, हजुरहरूलाई पनि धन्यवाद, हजुरहरूलाई पनि शुभकामना छ दसैँ।
टिकट पाउनुभयो हजुरले?
पायो।
कता जाँदै हुनुहुन्छ?
म पाल्पा हो।
दसैँ मनाउनुको लागि।
हो।
कतिको सहज रूपमा टिकट पाउनुभयो?
एकदमै भिड, एकदम लाइन लाग्नुपर्ने, त्यसपछि पाउन पनि एकदम लास्ट लास्टतिरको सिट पाइएको छ। अब कसरी हेरौँ?
यसलाई व्यवस्थापन कसरी गर्न सकिएला?
त फुल्ली गभर्मेन्टमा भर पर्ने कुरा हो, निजी सेक्टरलाई त केही भन्नै सकिँदैन। हाम्रो गभर्मेन्ट जस्तो उल्लु गभर्मेन्ट त खै मैले त आजसम्म नट भयो के। हाम्रो government, Nepalese government is the worst government in the world के। I tagged it.
जनताले पनि केही हिसाबले आफै सहज बनाउन सक्यो भने सरकारलाई मात्रै दोष दिँदा ठिक होला र?
जनताले त आफ्नो काम गरिराखेका छन् नि। 20 वर्षको चुनाव जनताले नै सहज रूपमा पुरा गरिदिएका हुन्। यदि जनता, in democracy if there is no any kind of movement of people then not can be happen. म त यही भन्छु, म त बिल्कुलै सरकार नेपालमा अहिलेसम्म भइरहेको यो इन्स्टेबिलिटी जुन छ नि, political instability, fully focus on government.
चाहिँ सरकारलाई नै दोषी देख्नुहुन्छ? हस्, धन्यवाद यहाँलाई।
Thank you.
कतिको सहज रूपले तपाईँले टिकट पाउनुभयो?
सहजै भयो पोखराको लागि त।
सजिलो नै भयो पोखराको लागि चाहिँ। यो अहिले देखिरहेको अव्यवस्थित टिकट जसरी असजिलै पाइरहनु भएको छ, कसरी व्यवस्थापन गर्न सकिएला?
जस्तै अब अहिले टिकटहरू छ नि, जति पनि जति टाढा टाढा जाने यात्रुहरू हुनुहुन्छ उहाँलाई बिचमा बरु गाडीहरू थपेर हुन्छ कि कसरी हुन्छ, जस्तै बिचमा कोही अब त्यो छुट्टै टिकट काटेर कमिसनमा बेच्ने हुन्छन् नि, उनीहरूलाई अलिकति कन्ट्रोल गर्न सक्यो भने अझ सहज हुन्छ। यदि नसके खण्डमा गाडीहरू एक दुईवटा थपेर भए पनि सहज बनाउन सकिन्छ। जुन रोडमा गाडी कम चल्छ नि, मान्छे यात्रु कम हुन्छन्, त्यो रोडको गाडी केही समयको लागि अन्त सार्न पनि सकिन्छ, सहज बनाउन सकिन्छ।
हस्, धन्यवाद यहाँलाई। कता जाँदै हुनुहुन्छ?
काठमाडौँ।
टिकट पाउनुभयो? आफै लाइन बस्नुभयो कि मामु लाइन बस्नुभयो?
मामु लाइन बस्नुभयो।
कतिको सहज रूपले टिकट पाउनुभयो?
ठिकै पायो।
छिट्टै पाउनुभयो?
हस्, दसैँको धेरै शुभकामना यहाँलाई है।
हस्।
अग्रिम टिकट बुकिङ गर्ने यात्रुहरूले सहजै टिकट पाए तापनि आजको दिनमा तत्कालीन टिकट लिने यात्रुहरूलाई भने एकदमै मर्का परिरहेको छ र दसैँ जस्तो महान चाडमा आफ्नो गन्तव्यसम्म पुग्न नपाउँदा उहाँहरू साह्रै नै दुखी हुनुहुन्छ र यो विषयमा सरकारले पक्कै पनि ध्यान दिन जरुरी देखिएको छ। हामीले यो भिडियो तपाईँहरूको लागि तयार पारिसकेका छौँ, हेरी पनि सक्नुभएको छ। मन परेको खण्डमा लाइक एन्ड सेयर गर्न सक्नुहुनेछ र साथसाथै यस्तै यस्तै फर्दर मोर भिडियोजहरूको लागि तपाईँले हाम्रो PNP media private लिमिटेडलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।